पनि सेल हुन्छ, कथा पनि सेल हुने हो। यसमा चाहिँ मैले सेवा मात्र सेल गर्छु भनेर चाहिँ हुँदैन। अनि यो भनेको चाहिँ समुदायको रिसोर्सलाई युज गरेर गरिने व्यवसाय हो भनेपछि समुदायलाई देखाएर गरिन्छ। अब एउटाले होटेल खोल्यो भने पनि त त्यसले कोठा मात्र देखाउने होइन, उसले त समुदायमा गएर यस्तो बन्छ, यस्तो छ, यस्तो छ भनेर देखाएको हुन्छ नि त। त्यो भएर चाहिँ यो समुदायमा गरिने भएको भएर त्यो समुदाय पनि केही न केही त बेनिफिटेड हुनु पऱ्यो नि त। किन फ्यामिली फार्मिङ अनि त्यसपछि यो कुरा चाहिँ युनाइटेड नेसनले नै के भनेको छ भन्दाखेरि अब विश्वको एक तिहाई चाहिँ खाद्यान्न अहिलेका साना किसानहरूले गर्दाखेरि नै पुगेको हो भन्ने कुरा छ।
खानेको बाटो केही पर्छ।
होमस्टे भनेको आफ्नै परिवारको श्रमलाई चाहिँ युज गरेको हुनुपर्छ। अनि अर्को चाहिँ फ्यामिली फार्मिङ भनेको नि आफ्नै परिवारको श्रमलाई युज गर्ने भनेको छ। अनि तर कस्तो छ भन्दा अहिले जुनसुकै अब अलि चर्चित उसहरू होमस्टेमा जाँदाखेरि तिनीहरूको आफ्नो खेतबारी नै छैन, उनीहरूले बाहिरबाट लिएर खुवाइराखेको छ।
छैन।
अनि त्यो भएर चाहिँ पर्यटकहरू कस्तो छ भन्दाखेरि अब जहाँ जाँदा पनि आफ्नै फार्मबाट उत्पादित भएको चिजहरू चाहिँ पर्यटकले गएर मैले यो खान्छु, अब यो कुखुरा खान्छु यस्तो भन्न नपाइसकेपछि त्यो फेरि पनि जाँदो रहेनछ, त्यो देखियो। अनि त्यो भएपछि मार्केटिङ गरिदिनेलाई पनि के भनेर मार्केटिङ गरिदिने त नि, त्यो पनि समस्या भयो। ल आउनुहोस् हाम्रो होमस्टेमा आउनुहोस् भन्नको लागि के त्यहाँको वातावरण सबै देखाउनु पर्यो, त्यो भनेर अब खाना चाहिँ त्यही एक आएन भने त्यो चाहिँ सेटिस्फाइड हुँदैन।
चर्चित होमस्टेले होमस्टेको ब्रान्डै बिगारेको अवस्था छ। फार्मस्टे
यसमा के के छ भन्दा
खै होइन।
हुन्छ भनेर त भन्नु ठ्याक्कै बोल बोल।
टुरिज्म सामुदायिक पर्यटन छ। अर्को चाहिँ रैथाने सिड ब्याङ्क, जिन ब्याङ्कको कुरा छ, animal gene bank, plant gene bank, Raithane seed bank, fuel gene bank अनि इन्डिजिनस नलेज ब्याङ्क छ। अर्को चाहिँ नर्सरी, प्लान्ट ब्रिडिङ प्रोजेक्टहरू, अनि त्यसपछि इन्सेक्ट फार्मिङ, इन्सेक्ट सिडिङ, इन्सेक्ट ब्रिडिङको कुरा, अनि त्यसपछि अर्को ब्लकमा चाहिँ अर्ग्यानिक कम्पोस्ट एन्ड पेस्ट, अर्को मसरुम फार्मिङ, अर्को चाहिँ organic feed and nutrition project, zero waste farming, waste management, helix heliciculture irrigation project, अनि animal and bird, family farmers group, horticulture and olericulture। यो भनेको चाहिँ फरक फरक अब कृषि अनि पर्यटन सबै क्षेत्रको चाहिँ छ।
अघि म भन्दै थिएँ नि, उद्यमशीलता अरू कुनै पनि उद्यम गराउनको लागि युवाहरूलाई अब त्यो ठुलै पुँजीको लगानीको आवश्यकता पर्छ। अब त्यो ब्याङ्कले पत्याउँदैन, रिस्क पनि बढी हुन्छ, बाबुआमाले पत्याउँदैन। हामीले के भनेका छौँ भने यो एउटा जुन यो होमस्टे उद्यम जुन छ होइन, त्यसलाई हामीले इङ्ग्लिसमा भने अन्टरप्रेनरसिप इन होमस्टे टुरिज्म। अहिलेसम्म हजुरले अरू सबै उद्यमशीलताको कुरा आयो युवाहरूको बारेमा पढे लेखेका, तर एन्टरप्रेनरसिप इन होमस्टे भनेर अहिलेसम्म हजुरले सुन्नु भएन। हामीले यसलाई चाहिँ पालिकाले जोडका तोडका साथ लैजाओस्, किनभने यो एन्टरप्रेनरसिपले गाउँको युवा गाउँमा रोक्न सक्छ एउटा। दोस्रो कुरो, यो उद्यमशीलतामा लानु हो भने कुनै पनि पालिकालाई पुँजीको चुनौती हुँदैन, किनभने कुनै पनि उद्यम गर्नलाई बिउ पुँजी चाहिने के का लागि हो, त्यो पूर्वाधारहरू के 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 को लागि हो। तर यो उद्यममा त के छ, भएकै घर प्रयोग गर्न पाइयो, भएकै फ्यामिली फार्म प्रयोग गर्न पाइयो, भएकै जनशक्तिले पुग्ने भयो। अनि खालि यसमा के चाहियो भन्दाखेरि मार्केटिङ चाहियो, that's it. अब मार्केटिङ हामी जस्ताले गरिदिन्छौँ, त्यो चुनौती हामी पालिका जुन पालिकाले हामीसँग सहकार्य गर्छ हामी पुरा ग्यारेन्टेड मार्केटिङ हामी गरिदिन्छौँ, त्यसरी हामी गइरहेका छौँ होइन। त अब हाम्रो भनाइ के छ भने पालिकाले के गरोस् भन्दाखेरि होइन, जस्तै अब गयो होइन, तर फाटाफुट्टा जुन युवा बचेको छ नि दुई चारजना, त्यसैलाई देखाएर नि बाहिर गएकोलाई पनि फर्काउन सकिन्छ भन्ने विश्वास हाम्रो छ। उदाहरणको लागि अब हजुरकै पालिकामा पनि एउटा यहाँ रियलै कुरा गरौँ, त्यो के अरे नाम बिर्सेँ म, केदार
केदार उहाँको दाइ।
होइन, मैले सुनेअनुसार उहाँ पनि विदेश जानुभएको थियो अरे। एउटा उदाहरण त हजुरकै पालिकामा छैन, चुनौतीमा होला अझ त्यो युवा होइन, तर एउटा यो एभिडेन्स हजुरको पालिकासँग एउटा प्रमाण भइसक्यो कि केदार भन्ने युवा विदेशीको थियो, तर त्यो विदेशीको युवा तपाईँको गाउँमै अहिले त्यही हामीले भनेको उद्यम गरिराखेको, सङ्घर्ष गरिराखेको छ। अब त्यो युवालाई हामी जस्ताले कसरी मद्दत पुर्याउन सक्छौँ भन्ने कुरामा अब मैले सुनेअनुसार यतिकै हामी त परीक्षण गरिरहेका छौँ नि, मैले सुनेअनुसार अब हामीले यतिकै त के हुँदो रहेछ, कुन देश अरे लिथुआनिया, हजुरको पालिकामा लिथुआनियाको पर्यटक, विदेशी पर्यटक यो हजुरको यो केदार भन्ने युवाको फार्म स्टेमा एक रातिको लागि भए पनि मोटरसाइकल होइन चलाउँदै त्यो हजुरको कस्तो छ बाटो होइन, अनि आयो। त मैले अब अलिकति चासो राख्दाखेरि कस्तो कुरा सुन्न पाएँ भने एउटा दुईटा एक दिनको लागि पर्यटक आउँदाखेरिको उत्साह मैले
पनि ऐतिहासिक चिजहरू त छ नि।
म 18-20 वर्ष अगाडि मेरो त मधेसको गाउँमा खचाखच टुरिस्ट बोलाउँथेँ, तर मधेसको हजुरलाई थाहा छ नि टुरिस्ट त मैले बोलाउने, तर गाउँलेहरूले नि ए यो र पैसा दिन्छ यसलाई पाल न, कतिको हजुरलाई थाहा छ, लाज मान्ने क्या, ए मान्छेले के भन्ला, इज्जत जाला, भोलि छोराछोरीको बिहा नहोला, होटल चलाउनु, यो हाम्रो मधेसको संस्कार। त त्यो अब मलाई के लाग्यो भने मधेसमा कुनै पनि चिज पहाडमा भन्दा अलिकति ढिलो हुन्छ, टाइम लाग्छ। त अब अलिकति केही समय म केही वर्ष मैले त्यो गरेर सबै परिश्रम गरेर जब देखेँ कि जब म जस्तै अलिकति गाउँतिर अलिकति अरू पनि यो हस्पिटालिटी दिने नभएको नि त टुरिस्ट ल्याएर त भएन, त हाम्रो गाउँ कुरा गाउँमै हुर्केको
त्यहाँ पनि
त्यही त तपाईँले त्यो म त थाकेँ भन्नुभयो
थाकेको त नभनौँ, अलि रणनीतिक तरिकाले होइन।
नभनौँ, त्यहाँ सम्भव पनि छैन भन्नुभयो।
हो हो
मलाई आफूलाई लागेको कि तपाईँको भनाइ, अब त्यो मैले कति बुझेँ।
हो हो,
जस्तै तपाईँले आफ्नो ठाउँदेखि सुरु नगरिकन अरूको ठाउँदेखि सुरु गर्न किन खोज्नु?
मैले चुनौती बताएँ त मार्केटिङ, म अहिले के गर्दैछु, मार्केटिङ गर्दैछु।
अब एउटा कुरा यो, तपाईँको जस्तो चुनौती त हाम्रोमा पनि छ नि।
त्यो त अघिदेखि हजुरको गाउँको चुनौतीको कुरा भएको
जस्तै तपाईँकोमा पाहुनालाई एक्सेप्ट गर्दैन भन्ने चुनौती छ
र तपाईँको विपरीत छ,
हो। हाम्रोमा पाहुनालाई एक्सेप्ट त गर्छ,
विपरीत छ।
तर त्यहाँ पनि भिन्न प्रकारको चुनौतीहरू तपाईँलाई जानकारी छैन कि छैन? तपाईँ लिएर जानुभएको छ नि, कहिले पनि जानुभएको छ?
हजुरले त्यही त हजुरले जानकारी गराउनुहुन्छ कि मेरो अपेक्षा हो।
त्यहाँ के के चुनौती छ भन्ने कुरा फेरि हामीलाई जानकारी छ त्यहाँ।
तर अब चुनौती के को लागि होइन सर?
एउटा कुरा फेरि सुन्नु,
अब हामी अहिले त टुरिस्टकै कुरा गरौँ न होइन, किनभने टुरिस्टको हिसाबले चाहिँ हजुरले हजुरको गाउँको चुनौतीहरू जानकारी गराउनु भयो भने त्यो हाम्रो त अध्ययनको विषय हो।
अब हामीले पनि के सोचेको हो भने अब हाम्रो पालिकामा अरू गरेर होइन, हामीले कृषि र पर्यटनमै जोड गर्नुपर्छ भन्ने हाम्रो नीति र कार्यक्रममा पनि आइरहेको छ। कृषि र पर्यटन बाहेक हाम्रोमा अरू गर्नु स्थिति छैन।
नीतिगत रूपमा तयार बनाउनुपर्छ।
हाम्रो छ त नीतिगत रूपमै त्यही छ। अब शिक्षामा जाँदाखेरि के छ, पढ्न त पढ्यो, पढाएको पनि छ, पढेको पनि छ, तर पढिसक्दाखेरि उसले काम पाएको छैन। पढिसक्यो, त्यसले गर्ने कामै छैन त्यहीँ, अनि कहाँ जान्छ? ऊ विदेश। तपाईँले भन्नुभयो सबै विदेश गयो। त्यो विदेश किन जान्छ भन्दा हाम्रो आफ्नो बुझाइमा त्यसले यहाँ पढिसक्दा गर्ने काम छैन रे।
हो, उसले पढेको अनुसार उसले काम पाउनु पर्यो,
उसले जे पढेको छ, अहिले जे पढाएको छ सरकारले, त्यो अनुसारको काम छैन यहाँ।
त्यस्तो काम चाहियो,
त्यस कारण त्यो अनुसारको काम कहाँ छ भन्दा विदेशमा छ।
भएकै त्यही हो,
यसको मतलब त्यो शिक्षा कहाँको रहेछ? हाम्रो रहेछ।
बाहिर काम लाग्ने शिक्षा रहेछ
शिक्षा कहाँबाट लियो भन्दा नेपालीले आफ्नो शिक्षा बनायो,
बनायो,
आफ्नो परिवेशबाट आफूले बनायो। अर्काको परिवेशको शिक्षा कसले लियो किन लियो हाम्रो त थाहा छैन, लिएर पढाउँदैछ।
छैन, डिग्री लियो होइन।
म आफूले बुझेको, मेरो बुझाइ गलत छ या सही
हजुर हजुर बुझाइ त 100% सही छ, भएकै त्यही हो नेपालमा।
है। त्यस कारणले अब स्थानीय सरकारले त्यो शिक्षाको पाठ्यक्रम बनाउन सक्दैन, किन पाठ्यक्रम त केन्द्रले बनाउँछ, हामीले बनाउन सक्दैनौँ।
हो हो हो, पाठ्य त माथिबाट हो।
प्राइमेरी लेभलसम्म बनाउने अधिकार छ, अहिले हामीले सुरु गरेका छौँ।
हो
अब हामीले प्राइमेरी लेभलबाटै गर्न पऱ्यो नि त्यो काम त, मावि लेभलमा त हामीले पाठ्यक्रम बनाउन त सक्दैनौँ। स्थानीय पाठ्यक्रमको पनि एउटा प्रब्लम छ, त्यसमा अब सुरु गरेछौँ। र हाम्रो सोचाइ चाहिँ के हो भने
हजुर,
कृषि गर्ने, कृषि कस्तो गर्ने भन्दा अरूले हेर्न आउने खाले कृषि गर्ने।
नमुना चाहियो हेर्न लायकको, सबैले गरेकै छ,
कृषि त गरेकै छ नि, को बसेछ भन्नुहोस् त?
सबैले गरेको
एकजना पनि नबसेको त छैन।
छैन।
तर कृषि कस्तो गर्नु पर्यो भने सबैले हेर्न आउने खालको कृषि गर्नु पर्यो।
हो।
अनि कृषि नि भयो, हेर्न आएपछि पर्यटन पनि भयो, निचोडमा हाम्रो त्यो।
भयो।
अब हामी पार्टिकुलर जाने हो भने अहिले जस्तै तपाईँले भने जस्तै पहिला कहाँदेखि जाने भन्दा त्यो एउटा फर्ममा हेर्न आउनु पऱ्यो।
कुरा त कृषिबाटै सुरु हुन्छ।
कृषि त्यहाँभन्दा अर्को हाम्रो आधार छैन।
त्यही भएर हामीले यो भनेकै हो, दिगो कृषि पहिला चाहियो।
अनि हाम्रो यो सालको नीति र काठमाडौँभित्र त्यही आएको छ सुरु। तपाईँसित सम्पर्कभन्दा पहिले सुरु भएर
कृषि बेगर त हो, मैले पढेको त्यही त, पहिला मैले त्यस्तो केही पनि
अब अहिले चाहिँ हामी त्यसलाई सबभन्दा पहिला स्वास्थ्यमा जोड गर्नुपर्छ।
हो।
किन जेसुकै काम गर्दा नि मान्छे स्वस्थ भएन भने त काम हुँदैन। जेसुकै गर्ने मान्छे पनि
तर फेरि कुरा गरिहाल्यो कृषिमै, स्वस्थ हुनको लागि त कृषिले नै राख्ने हो,
है स्वस्थ, त्यही त स्वस्थ मान्छे उत्पादन गर्नका लागि के गर्नु पर्यो?
कृषि नै हो,
खाद्य पदार्थ स्वस्थ हुनु
हुनु पर्यो। रुट कज त त्यहाँ छ,
है। त्यस कारणले हाम्रो निचोड कहाँ भने पहिला खेतीमा जानु।
कृषि, घुमी फिरिआएर कृषि।
कृषि कस्तो हुनु पर्यो? गुणस्तरको कृषि हुनु पर्यो, पोषणयुक्त हुनु पर्यो।
अब त स्वस्थकर हुनु पर्यो, पोषणयुक्त हुनु पर्यो।
एउटा गर्भवती महिलाले चाउचाउ खाएर त हुन्न, मोमो खाएर त हुन्न, है, बिस्कुट खाएर त हुन्न।
अब यसलाई एकै साथमा कमर्सियल फार्मिङले हुँदैन, त्यो हामीले अघि भनिसक्यो फ्यामिली फार्मिङ।
त्यस कारणले उसलाई कति प्रोटिन चाहिने, कति कार्बोहाइड्रेट चाहिने, कति भिटामिन चाहिने, एक दिनमा कुन व्यक्तिलाई कति न्युट्रिसनको आवश्यकता हुन्छ, त्यो हामी अब गर्भदेखि सुरु गर्दैछौँ।
हजुरको इसारा अर्ग्यानिकतिर गयो, न्युट्रिसन भ्यालु हो, के के चाहिने चाहिने त्यो अनुसारको भयो।
कुन दिन महिला गर्भवती भइन्, कुन दिन भइन् भनेर थाहा पाउनुपर्छ। पहिला गर्भ रहेको दिनदेखि त्यसको फलोअप गर्नुपर्छ भन्दैछ। अब जन्मने बच्चा, अब हामी जुन पालिकामा आयौँ नि, त्यसपछि जन्मने बच्चा मानसिक रूपले र शारीरिक रूपले स्वस्थ र सबल हुनुपर्छ बच्चा। र हामीले मृत्यु शून्य बनाउने भनेका छौँ,